केही दिन अघि मात्र एसियाली फुटबल महासंघ एएफसीले एक वर्षका लागि दशरथ रंगशालालाई अन्तर्राष्ट्रिय मान्यता दिएको थियो, जसअनुसार नेपालले 9 महिनापछि अन्तर्राष्ट्रिय खेल आयोजना गर्ने अवसर पायो। तर मंगलबार हिलाम्य देखिएको रंगशाला र हिलोले पोतिएका खेलाडीहरूको दृश्यले रंगशालाको स्तरीयतामाथि पुनः प्रश्न तेर्साएको छ। के यो रंगशाला अन्तर्राष्ट्रिय स्तरको नै हो? यदि हो भने पानी निकास हुने हिसाबमा किन रंगशाला निर्माण गरिएनन् लगायतका कैयौं प्रश्न छन्। यति मात्र होइन, हिलाम्य रंगशालाका कारण मंगलबार चर्च बोइज र पारो एफसी बीच भएको च्यालेन्ज कपको खेल नभई नेपाली खेल क्षेत्रका नेतृत्वको नीति र संरचनाको दुर्गति प्रदर्शन भएको थियो भन्ने विश्लेषण समेत भयो, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै सम्बन्धित निकाय लज्जित हुने अवस्था सृजना भएको थियो। तर खेल अघि वर्षा हुँदा मैदान हिलाम्य भएको व्याख्या गरी आफ्नो कमजोरी लुकाउन खोजियो भन्दै आलोचना भएका थिए। यस्ता यावत आलोचनालाई खण्डन गर्दै पूर्व राष्ट्रिय फुटबल खेलाडी हरि खड्काले विगतमा आफूहरू जोर्डनको होमटाउनमा खेल्न जाँदा यस्तै हिलाम्य मैदानमा खेलेको बताउँदै हिलाम्य हुँदैमा स्तरीय हुन्न भन्न नमिल्ने बताएका छन्। यद्यपि उनले मैदानमा पानी कसरी निकास गर्न सकिन्छ र हिलो हुँदैन भन्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्।
अकस्मात चाहिँ अब तपाईँको चाहिँ प्रकृतिलाई त कसैले रोक्न सक्दैन। पानी परिसकेपछि अब कि त म्याच कमिसनरले यस्तो ग्राउन्डमा खेल्नु हुँदैन भनेर चाहिँ म्याच कमिसनरले भन्न सक्नु पर्यो, होइन? नत्र म्याच कमिसनरले चाहिँ खेल्नुपर्छ भनेर चाहिँ ऊ गरिसकेपछि अब तपाईँको चाहिँ अब त्यो खेल्नै पर्यो। अब त्यो प्रकृतिलाई चाहिँ कसरी रोक्ने भन्ने कुराहरू हो, होइन? अब ग्राउन्ड त अब 2 घन्टा अगाडिसम्म राम्रै देखेको थियो। अब अकस्मात तपाईँको चाहिँ त्यो दिनको अब बर्खा पनि हेर्नु न कस्तो पानी परेको थियो, होइन? अब मेरो सुझाव चाहिँ के हो भने जुन त्यति धेरै हिलो नहुनको लागि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ ग्राउन्ड बनाउँदाखेरि, त्यो कुरामा चाहिँ ध्यान दिए अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एएफसीको मान्यता अनुसार अन्तर्राष्ट्रिय स्तरको मैदान पानी सोच्ने वा सहज रूपमा पानी बग्ने प्रणालीको अनिवार्य विकास हुनुपर्छ भनिएको छ। तर नेपालको रंगशालामा उक्त मापदण्डको अभाव खड्किएको छ। यसका लागि विशेष युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेप, नेपाल फुटबल अफ एसोसिएसन एन्फाले ध्यान दिनुपर्ने भए तापनि राखेप र एन्फा बीच नै जिम्मेवारीको टुङ्गो नलाग्दा रंगशाला भद्रगोल हुनेमा चिन्ता बढेको छ। केही समय अघि एएफसीले दशरथ रंगशाला अन्तर्राष्ट्रिय खेलका लागि योग्य नभएको भन्दै विश्वकप र एसिया कपको खेल बरायनमा गराएको थियो। त्यतिबेला एन्फाले रंगशालाको उचित व्यवस्थापन तथा मर्मत सम्भार नगरेकाले रंगशाला अयोग्य भएको भाष्य निर्माण गर्दै राखेपले रंगशालाको सम्भार गर्ने जिम्मा आफैले लियो, जुन प्रभावित हुन नसकेको अधिकांशले आभास गरेका छन्। घटना मंगलबारकै हो। मंगलबार खेलाडी र मैदान मात्र हिलामे भएनन्, यसले देशकै खेल क्षेत्रमा नकारात्मक असर पार्यो, जसको समाधानका लागि राखेप र एन्फा बीचको समन्वयन आवश्यक भएको खेलाडीहरू बताउँछन्।
अब एन्फालाई नै चाहिँ अलिकति चाहिँ इन्स्ट्रक्ट गरेर चाहिँ अबदेखिको उसमा चाहिँ तपाईँहरूको जिम्मेवारी यो उसमा चाहिँ हुन्छ, किनभने त्यो एन्फाको मात्रै कुरा आएन, राखेपको मात्रै, समग्र देशको कुरा आयो नि त, होइन? देशकै म्यासेज नराम्रो जाने कुरा आयो नि त। त्यसले गर्दाखेरि राखेपले लिनुभन्दा अझ एन्फाले नै यसलाई चाहिँ बेटर गर्न सक्छ जस्तो मलाई लाग्छ, होइन?
अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन योग्य एकमात्र रंगशालाको अवस्थामा बारम्बार प्रश्न उठ्छ। यसतर्फ सम्बन्धित निकायहरू गम्भीर भई खेल क्षेत्र विकासका लागि अघि नबढ्ने हो भने अन्तर्राष्ट्रिय स्तरमै नेपाली खेल क्षेत्रको साख खस्किनुका साथै खेलाडीहरूको मनोबल समेत घट्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।